हेलो हेलो सेवा सबैजनालाई मेरो भिडियोमा मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी 6 बज्न लागेको बेला इटहरीको बजार जाँदैछौँ घुमघाम गर्नको लागि। के के हाम्रो सपिङ हुन्छ, कस्तो कस्तो छ इटहरीको बजार देखाउने छौँ तपाईँहरूलाई पनि, हेर्दै गर्नुहोला।
पानी पर्छ। के के खान्छौँ होला बा?
के के खान्छौँ होला, के के हेर्छौँ होला आज हेर्दै गर्नुहोला।
यहाँ सुरु भइसक्यो खानु चाहिँ।
यहाँ खाँदै खाँदै कोही चाहिँ हिँडिराखेको छ। अटोको माल लिनको लागि हाम्रो दाजु आइसक्नु भएको छ। घरबाट हामी हिँड्यौँ। अब बाटोतिर चाहिँ देखाइनँ भिडियो मैले। कस्तो दामी मौसम छ नि आज, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ, एकदमै दामी देखिरहेछ। हाम्रो इटहरी घुम्न आउनुहोस्। यो ठाउँ त उहिले म एकपल्ट छिरेको छु, त्यहाँदेखि त त्यहाँ नजिकै भएपछि त वास्तै पो नहुने रहेछ कि के हो।
अहिलेसम्म एकचोटि मात्रै
खासै यस्तोमा मलाई छिर्न पनि मन पर्दैन क्या, डाँडा पाखा घुम्न राम्रो लाग्छ बरु। यस्तो यस्तो
लुगाहरू।
नलतलैया है गाइज। सपुमिजा खोज्दै खोज्दै हामी इटहरी सहर चाहिँ सकिसक्यौँ गाइज। हेर्नुहोस् हामी आज सपुमिजा चाहिँ होइन पानीको चाहिँ झट्टार खाएर फर्किने छौँ भन्ने लागिरहेको छ यसो विचार गर्दा। अब फनक्क यता एक खन्को घुमेर जानुपर्ने हुन्छ। हामी चाहिँ इटहरी सहरतिर छौँ है। पेट्रोल पम्प यहाँ, अब यताबाट जाउँ। फाइनली हामीले चाहिँ भेटिसक्यौँ है काका भतिज रेस्टुरेन्ट एन्ड बार। सपुमी चाहिँ यहाँ चाहिँ पाउँछ अरे। अब यहाँ छिरेर हामी चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ खोज्दा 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 घन्टा बित्यो होइन। ट्याक्कै शान्ति चोक यहाँ, त्यहाँदेखि तल्लोपट्टि ट्याक्कै रहेको छ। तपाईँहरू चाहिँ नझुकिकन आउनु होला खानको लागि। है हामी चाहिँ उकालो लाग्यो हो है गाइज। खुट्टा जुत्ता महँगो हो, ब्रान्डेड हो, त्यही भएर देखाउँदैछु म।
के अरे?
जुत्ता महँगो त्यही भएर देखाउँदैछु मान्छे भन्दा पनि।
मेरो त महँगो त
महँगो त हो नि यो सबैको।
खाना
त भर्खर हामी छिर्यौँ भेटेर।
यहाँ बिचमा बस्दा
ताले आएर बसिसक्यौँ है। अब चाहिँ मेनु हेरेर के के छ खाने हो हामी।
म फेरि चित्र छ भने मात्रै मान्छे आउँछ नि फेरि।
तर म चाहिँ आज अलिक नराम्री भएर म
राम्रो राम्रो ठाउँमा नराम्रो भएर आयो अरे, ठिकै छ, अर्को पालि राम्री भएर आउँछ।
साँच्चै त हेर्छ, चित्र छैन रहेछ।
राम्री बनाएर ल्याउँछु म।
यसले दुइटाले झुकाएर ल्याएको मलाई यहाँ बजार जाउँ भनेर म आएको।
आफूलाई टिकटकमा उल्टो हेर्छ।
सब्जी लिनु आएको। यहाँ सब्जी झोला छ है गाई।
होइन है होइन,
फेरि हामी महँगो खालको गुच्चीको झोला बोकेर सब्जी।
हो त्यो चाहिँ एक नम्बर एक नम्बर। ल अब आएपछि हाम्रो अर्डर के के हुन्छ आएपछि देखाउँछु। पानी दाजुभाइकै ब्रान्डमा पानी यहाँ खोल्नु सकेको छैन फेरि दिदीले त, दिदी बहिनी हामी पनि ए काका भतिज सरी दाजुभाइ दाजुभाइ भन्यौँ होटल।
दाजुभाइ कहाँ छ फेरि परे फेरि मलाई पो आउँदो रहेछ त।
अनि त्यसपछि म त खोज्दा खोज्दा त्यही काकारी खाजा सेट हो आइसकेको छ हाम्रो।
छ दाजु।
यति चाहिँ आयो अहिलेसम्ममा। अब एकैछिनपछि अरू पनि आउँ थपिन्छ।
यो चाहिँ मैले खाँदै गरेको थिइनँ बहिनी, खाँदै गरेको।
यो चाहिँ लाफिङको चिकनमा आएको, खासै ठिकै लाग्यो। तिमी यता राखौँ है गाइज। एक्सपिङमा हामी झरेको छौँ आज चाहिँ। ए सरी अर्काको मागेछु, माफ गर्नु होला।
तिमीलाई सबै हेरेको यता हौ। सबभन्दा टेस्टी त यही छ
टेस्ट गर्दैछौँ हामी।
ए त्यो पाखा।
भिडियो म त छुइनँ।
यता मान्छेहरू नदेखिएर यता अलिकति दुःख मन गरे जस्तो लाग्यो होइन। खोइ मान्छे ठुलो हो कि के हो, पट्टा मिलाएर
यहाँ यो छ क्या, खाली छ अनि
यो चाहिँ खानु मन लाग्छ, यो चाहिँ होइन
भटमास खायो खाएर
ठिकै छ यो चाहिँ। सपुमी चाहिँ आइसकेको छ। अब हामीले चाहिँ खानुपर्ने हुन्छ। कस्तो हुन्छ टेस्ट बताउनेछौँ हामी तपाईँहरूलाई पनि होइन। सपुमी चाहिँ हाम्रो हात परिसक्यो, अब खाँदैछौँ। खाँदैछौँ भन्दा अघि खाइसकेँ, टेस्ट गरिसकेँ, मिठो लाग्यो, मिठो छ हौ। ट्राई गर्नु मन छ भने आउनु होला इटहरी। हाम्रो इटहरीमा धरानमा पनि उपलब्ध छ, अनि इटहरीमा पनि पाउन थालिसकेको थियो।
धरानमा चाहिँ मैले
धरानमा पनि हामी चाहिँ सप्पु मिजा खाएर काका भतिज रेस्टुरेन्टबाट निस्क्यौँ। अब रात पनि परिसकेको छ, अब हामी जानुपर्ने हुन्छ।
म त वाक्कै भएँ 4 पिसले। यसले होइन, यसले 10 पिस खायो, यसले 10।
एक प्लेटमा त्यति नै वाक्कै नभए पनि सकिएको।
मैले खाइनँ है, एक पिस खाएको तर 6वटा।
हो, यसले दुई प्लेट चाहिँ होइन, एक पिस एक पिस दुई प्लेटबाट चाहिँ आयो आफ्नो फाल्टै।
मैले के देखाएँ तिमीले देख।
त्यस्तो देखाएर केही फरक पर्दैन हामीलाई।
यसले चोरेर रक्सी खायो,
हो हो हो, आइस लाएर
यसले चोरेर रक्सी खायो। त्यसो भए देखा न, भ्लगमा त देखा न।
यहाँबाट भ्यू यता दामी।
यसले पानी भनेर
खानपिन गरेर अब हिँडिसक्यौँ ए घरतर्फ। हाम्रो अटो चाहिँ यहाँ रहेको छ। अँध्यारोमा हामी छिरिसक्यौँ।
अँध्यारो भइसक्यो। हामी यसरी उज्यालोमा
अँध्यारोमै आएको खासमा हामी अँध्यारोमै फर्क्यौँ। खोज्दा खोज्दै आधी घन्टा लाग्यो, खानु पर्खिँदा अब एक घन्टा लाग्ने रहेछ पर्खिनै।
अँध्यारो महिना हो, 5 बजी।
त्यही पनि अब सपना पुरा भयो, खाने र चाहिँ धेरै थियो, खायौँ।
म त अब त खाँदिनँ हौ, साह्रै वाक्क भयो।
अनि त्यसो होइन, म त खान्छु फेरि पनि, त्यही भएर आज ठिकैले मात्रै खाएको हो।
बिर्सेँ भने
फेरि पनि खानु आउने हो, तर यहाँ होइन धरानको टेस्ट गर्नुपर्छ क्या। अब इटहरीको खाइयो, धरानको खाने हो, अनि त्यसपछि काठमाडौँ लाग्ने हो।
अब काठमाडौँमा हो भने त खान्छु म त।
ए सबै
ससा मोमो रेस्टुरेन्ट, ए ससा रेस्टुरेन्ट काठमाडौँमा चाहिँ
पहिले चाहिँ यति धेरै मलाई नेवार मन पर्थ्यो होइन, साँच्चीकै मलाई राम्रो लाग्ने कास्टमा नेवार थियो। तर अहिले चाहिँ मन नपर्ने चाहिँ होइन, त्यस्तो धेरै चाहिँ अब मन पर्दैन। तैपनि नेवारी खाना चाहिँ मिठो हुन्छ भन्ने सुनेको थिएँ। यहाँ पहिलो टेस्टमा चाहिँ ठिकै ठिकै लाग्यो, अरू ठाउँमा पनि अब बुझौँ खाम, त्यसपछि अनुसन्धान गरेर अब भन्नुपर्ने हुन्छ मिठो हुन्छ कि मिठो हुँदैन भनेर।
अँध्यारो भइसक्यो अलिकति। तर
हाम्रै राईको मिठो हुने रहेछ कि जस्तो पो लाग्न थाल्यो मलाई त अहिले आएर।
तेरो एक्स अनि अहिले चाहिँ ऊ पऱ्यो क्या हो, नेवार पऱ्यो क्या, मन पर्छ अरे।
एक्सहरू थियो कि वाइजेडहरू थियो, त्यो चाहिँ नभनौँ होइन,
म चाहिँ फेरि लिम्बूले आस्टै मनपर्छ, तर लिम्बूले धोका दिएपछि चाहिँ मलाई आज भने खासै लिम्बू मलाई नमन पर्ने चाहिँ होइन।
मन चाहिँ पर्ने हो होइन, तर पनि
तर एकजनाले गल्ती गर्यो भने सबैलाई दोष त मिल्दैन थियो।
दोस्नु चाहिँ मिल्दैन होइन। त्यो व्यक्ति मन नपरेर होइन, खानेकुराहरू चाहिँ अलिकति मन नपरेको।
त्यो चाहिँ हो।
हाम्रो राईको तुम्बा र वाचिपा कति मिठो हुन्छ, सुँगुरको मासुसँग जाँड कति मिठो हुन्छ। यो तितो न तितो नेवारीहरूले के के लाउँछ लाउँछ, तितै, जेमा पनि तितो, जेमा पनि तितो। लु यति भन्दै हाम्रो भिडियो चाहिँ आजको चाहिँ यही अन्त्य गर्न चाह्यौँ।
बाई बाई।
फेरि भोलि पनि नयाँ भिडियो आउन सक्छ, तपाईँहरूले हेर्नुपर्ने हुन्छ।
हेर्नु होला, सब्सक्राइब लाइक गरिदिनु।
हाम्रो भिडियो चाहिँ
सङ्गीता राईको भ्लग चाहिँ एकदम माथि पुऱ्याइदिनु होला।
मलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने भयो होइन। अनि त्यसपछि अरू
छैन, चुप लाग।
यतिखेर स्याउ को खान्छ, दाँत भाँचिन्छ अहिले किनेको स्याउले, तिते गरेर माग्नु हुँदैन टिकुले।
ल ल,
ल ल ल ल गाइस, आजको भिडियोलाई चाहिँ अन्त्य गरिदिउँ है त।
भोलि बिहान।
Bye, good Night.
Bye bye.
हाम्रो इटहरीको माहौल यस्तो रहेको छ। ल बाई गाइस।